दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामी आङकाजी शेर्पा किसानसँग संवाद गर्दैछौँ। उहाँ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीको नेता पनि हुनुहुन्छ र आदिवासी जनजाति महासंघका पूर्व महासचिव हुनुहुन्छ। उहाँलाई जनजाति नेता भनेर, अभियन्ता भनेर पनि बढी चिन्ने गर्दछन्। सामाजिक सञ्जालमा उहाँका अलिक उग्र अभिव्यक्तिहरू हामीले देख्ने गर्दछौँ। 2013 सालमा दुधकुण्ड नगरपालिका 8 गोराखानी सोलुखुम्बुमा उहाँको जन्म भयो। हाल उहाँ काठमाडौँ 6 बौद्धमा बस्नुहुन्छ। उहाँले लामो समय अगाडिदेखि बोक्दै आउनुभएको पहिचान सहितको सङ्घीयताको मुद्दाको विषयमा उहाँ कहाँ उभिनु भएको छ, के छ अवस्था भन्ने विषयमा उहाँसँग संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँ 2013 सालमा जन्मनु भएको, सोलुखुम्बुमा जन्मनु भएको, अब अहिले तपाईँ काठमाडौँमा बस्नुहुन्छ। लगभग 70 वर्ष पुग्ने बेला भयो, 68 वर्ष तपाईँ पुगिसक्नु भयो होइन?
हजुर हजुर।
तपाईँको मुख्य राजनीतिक एजेन्डा, मुद्दा, अभियान जे जे भने पनि तपाईँलाई पहिचानको मुद्दा बोक्ने व्यक्ति भनेर बढी रुचाउँछन्। पहिचानको मुद्दा बोक्दा बोक्दै यस विषयमा विभिन्न खालका अभिव्यक्तिहरू दिँदा दिँदै तपाईँ आफूलाई चाहिँ आफ्नो पहिचान कस्तो बनेको अनुभूति भएको छ? आजको दिनमा आङकाजी शेर्पा किसानको पहिचान कस्तो छ?
मलाई जहाँसम्म लाग्छ मेरो अहिलेको वर्तमान अवस्थामा जुन तपाईँले भर्खर पनि सम्बोधन गर्नुभयो आदिवासी जनजाति अभियन्ता भनेर, मेरो जनजाति अभियन्ताको पहिचान बनेको छ। अल्पसङ्ख्यक सीमान्तकृत धार्मिक समुदायको चाहिँ नि पक्षमा बोल्ने निडर वक्ताको रूपमा मेरो पहिचान बनेको छ र मुक्तिको आवाज अथवा धर्मनिरपेक्षको आवाज, सङ्घीयता, गणतन्त्रको सन्दर्भमा निडर वक्ताको रूपमा आम जनताले मेरो पहिचान बनाएको छ र धेरै पत्रकार साथीहरूको पनि म प्रतिको मूल्याङ्कन त्यही छ, तपाईँ एउटा निडर हुनुहुन्छ, जे कुरा तपाईँले बोल्नुभयो कुनै प्रलोभनमा नफसिकन, कुनै त्रासबाट चाहिँ प्रभावित नभइकन निडर ढङ्गले आफूले राख्नुपर्ने कुराहरू प्रष्ट ढङ्गले राख्नुहुन्छ त हामी तपाईँलाई प्रष्ट वक्ताको रूपमा लिन्छौँ भन्ने यो पहिचान पनि मैले सञ्चारकर्मी माझमा स्थापित मेरो भएको छ।
तपाईँ निडर भएर विभिन्न सामाजिक विषयवस्तुहरूमा टीका टिप्पणी गर्नुहुन्छ। त्यो निडरपन तपाईँले देखाइरहँदा तपाईँलाई अलिक धेरै उग्र नेता भनेर पनि चिन्छन्, आङकाजी शेर्पा अलिक धेरै उग्र छन् भनेर पनि भन्छन्। यसप्रति तपाईँको टिप्पणी केही छ?
अब उत्पीडित समुदायहरूको पीडालाई बोध गर्नका लागि उहाँहरूको मनको पीडालाई मैले त्यो उग्रताबाट यदि प्रदर्शन गरेन भने त्यो पीडाप्रति अवमूल्यन हुन्छ। दलितहरूमाथि भएको राज्यबाट भएका पीडाहरू, क्रिस्चियन राखी मुस्लिम समुदायमाथि भएका ती राज्यबाट गएका दमन र पीडाहरू, ती अभिव्यक्तिहरू दिँदाखेरि त्यो मेरो कुनै बनावटी होइन, स्वतस्फूर्त मेरो मनमा त्यो क्रोध भावना, त्यो आक्रोशको भावना।
आङकाजी शेर्पाजी, तपाईँ त एउटा प्राज्ञिक व्यक्तित्व हो।
हजुर
तपाईँले अङ्ग्रेजी विषयमा एमएड गर्नुभएको छ, विकसित राष्ट्रहरूमा तपाईँले भ्रमण गर्नुभएको छ, त्यहाँ पनि अध्यापनकै काम गर्थेँ भनेर तपाईँले मलाई अनौपचारिक छलफलमा भन्नुभयो।
हजुर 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 हजुर।
तर तपाईँको अहिलेको समयमा गतिविधिहरू सामाजिक सञ्जालमा जे देखिन्छन् ती गतिविधिहरू त्यति प्राज्ञिक देखिँदैनन्। शैक्षिक बौद्धिक व्यक्तिले त अभिव्यक्ति दिन्छ, विचारको सङ्घर्ष गर्छ, जेलाई प्रतिकार गरे पनि विचारबाट प्रतिकार गर्छ, अभिव्यक्तिबाट प्रतिकार गर्छ। तपाईँ कहिले कसैको फोटो लिएर फोटोमै थुकिरहनु भएको हुन्छ, कहिले फोटो जलाइरहनु भएको हुन्छ, होइन? यस्ता खालका उग्र गतिविधिहरू एकजना प्राज्ञिक व्यक्तिलाई अलिक सुहाएन कि तपाईँको पहिचान त प्राज्ञिक व्यक्तित्व भनेर चिनिनु पर्ने हो।
अब
फोटोमा थुक्ने व्यक्ति, अनावश्यक अभिव्यक्ति दिने व्यक्ति, उग्र अभिव्यक्ति दिने व्यक्ति भनेर पो तपाईँको पहिचान बनिरहेछ त।
ठिक छ, ठिक छ। मैले अहिले म एमएड पढुन्जेलसम्म मैले के पढेँ मलाई थाहा छैन, तर जब व्यवहारिक ज्ञान मैले हासिल गर्दै गएँ, मलाई के अनुभूति भएको छ भन्दाखेरि मैले सत्य साँचो भनेर जे जे इतिहासहरू मैले पढेँ, जुन जुन पाठ्यपुस्तक पढेँ, ती सब भ्रम रहेछन्, ती सब गलत रहेछन्, सत्य इतिहास त लुकाएको रहेछ भन्ने कुरो मैले अहिले जानकारी पाएँ।
त्यसो भने तपाईँले औपचारिक शिक्षाका क्रममा हासिल गरेको ज्ञान पूर्ण रूपमा भ्रमित र झुट हुन् भन्ने कुरा लागेको छ।
अरू भ्रमित, दिग्भ्रमित, झुटो, एकदम एकदम।
भनेको आजको दिनमा तपाईँ आफूलाई एमएड इन इङ्ग्लिस आङकाजी शेर्पा भनेर चिनाउन चाहनुहुन्न।
जस्तै हजुर, अब डिग्रीको रूपले मैले त्यही पेसा भजाएर अथवा त्यही शैक्षिक योग्यता भजाएर मैले नोकरी पनि गरेँ होइन। तब यथार्थ रूपमा मैले भन्नुपर्दाखेरि जस्तै उदाहरणका लागि हिजो पञ्चायतकालमा एउटै राजा एउटै देश प्राणभन्दा प्यारो छ, एउटै भाषा एउटै भेष प्राणभन्दा प्यारो छ, मैले नारा लगाएँ। त्यो मेरो अबोध ज्ञानको चाहिँ प्रतीक हो। तर अब अहिले आएर म कुनै पनि हालतमा एउटै भाषा एउटै देशको त म पक्ष पक्षक त होइन, म त होइन, म त्यसको विरोध गर्छु। एउटै राजा एउटै देश पनि म मान्ने पक्षमा छुइनँ होइन।
ठिक छ क्या, विरोध त गर्नुहुन्छ, तर तपाईँको विरोधको शैलीमाथि मेरो प्रश्न हो।
ओ
पृथ्वीनारायण शाहको सन्दर्भमा तपाईँहरू फोटोलाई नै हामी थुक्छौँ भन्नुहुन्छ। अहिले पछिल्लो समयमा विभिन्न राजनीतिक दल खोलेर बसेका विभिन्न व्यक्तिहरूका फोटा लिएर तपाईँले जलाउनु भयो होइन, फोटोमाथि त्यति ठुलो अपमान तपाईँले गर्नुभयो। तपाईँलाई सुहाउँछ तपाईँ जतिको डिग्री लिएको व्यक्तिलाई?
अब यस्तो यस्तो हो।
मलाई यसरी तपाईँलाई प्रश्न किन गर्न मन लागेको आजको अन्तर्वार्तामा भने तपाईँलाई यसरी प्रश्न नै गरिएको छैन। तपाईँलाई विवादित सन्दर्भमै बोलाइन्छ, त्यही विषयमाथि नै प्रश्न गरिन्छ, तपाईँलाई झन उग्र बनाइन्छ, झन आक्रोशित बनाइन्छ, तपाईँ झन आक्रोशित भएर अभिव्यक्ति दिनुहुन्छ, फेरि विवादित हुनुहुन्छ।
होइन,
एकैछिन तपाईँको ग्राउन्डमा टेकेर हेर्नुहोस् त।
ग्राउन्डमा टेकेर म बोल्दछु। जस्तै म उदाहरण दिन चाहन्छु, जब के अरे गणतन्त्रको चाहिँ बारेमा जनयुद्ध भयो, तपाईँलाई थाहा छ, तपाईँको स्टुडियोबाट 100 मिटर पनि टाढा छैन, यो पृथ्वी चोक भन्ने ठाउँमा पृथ्वीनारायण शाहका शालिगमा ह्यामरले हिर्काएर तोडेको थियो होइन। प्रज्ञा भवनभित्र भएको मूर्ति तोडेका थिए, राजाका शालिगहरू बाँच्ने भत्काउने क्रम भएको थियो होइन। त्यो अनुपातमा त मैले गरेको व्यवहार त त्यति साह्रो चाहिँ उग्र भन्न मिल्दैन। त्यो तोड्ने व्यक्ति अहिले देशका प्रधानमन्त्री भएका छन् होइन। अब त्यसपछि अब तपाईँलाई अर्को उदाहरण म दिन चाहन्छु। अमेरिकामा पत्ता लगाउने क्रिस्टोफर कोलम्बस र अस्ट्रेलिया पत्ता लगाउने भनेर चाहिँ त्यहाँका मानिसले इतिहास पढेर, मैले पनि त्यही इतिहास पढेँ मान्दथेँ। अहिले त्यहाँका आदिवासी जनजातिले के भन्यो भने, तैँले अमेरिका पत्ता लगाउनुभन्दा अगाडि यो माटोमा हामी त यहीँ थियौँ नि, यो अमेरिका तैँले पत्ता लगाएन, मेरो पुर्खालाई पत्ता लाग्यो, तेरो चाहिँ मूर्ति किन राख्ने, मूर्ति तोडेर फालेर अहिले धेरै तपाईँको चाहिँ के भन्छ ग्रेट ब्रिटेनमा पनि त्यहाँका चाहिँ विभिन्न मूर्तिहरू तोड्ने काम छ। मूर्ति तोड्ने, मूर्तिमा थुक्ने होइन, त्यो सबै चिजहरू देशमा एउटा राजनीतिक परिवर्तनको सिलसिलामा हाम्रो नेपाल मात्रै पृथक भएन, सबै ठाउँमा भएका छन्। मैले क्रिस्टोफर कोलम्बस लगायतका धेरै अहिले चाहिँ राजा के अरे बेलायतका महारानीका फोटोहरू कतिवटा कमनवेल्थ चाहिँ देशबाट हटाउने प्रक्रिया सुरु भएको छ। तराईमा ठडाएका तीजना के भन्छ एकलवासी जना के भन्छ नेपाली कविहरू, आदिकवि भानुभक्त, लक्ष्य के अरे भनौँ न अब लेखनाथ पौडेलका मूर्तिहरू फालिदिएका छन्। भनेपछि हामीले यसबाट के बुझ्नुपर्छ भन्दाखेरि जितेको बेलामा कसैले लेखिदिएको इतिहासलाई त्यो सधैँ सत्य भएर मानिसले पढ्दैनन्। जितेको बेलामा प्रतिस्थापन गरेका मूर्तिहरूलाई सधैँ सबैले पूजा गर्दैनन्। कुनै यस्तो समय आउँदछन् मूर्ति तोडिँदछन्, कुनै समय यस्तो आउँदछन् हारेका मानिसको इतिहासको चर्चा हुँदो रहेछन्। र अहिले मैले क्रोधित ढङ्गले चाहिँ उठाएको प्रश्न पनि यही हो कि म हारेको मान्छे पृथ्वीनारायणसँग युद्ध गर्दा को हारेको थिए होइन? पृथ्वीनारायण शाहले अङ्ग्रेजी के अरे फौजलाई हराएको भन्ने इतिहास पढेको छ। तर साँचो सत्य के भने पृथ्वीनारायण शाहले आफ्नो सानो गोर्खा राज्य विस्तार गर्दाखेरि बझाङ बाजु र ओलङचुङ गोलाका भोटे मारेन कि, बाँके बर्दियाका थारू र मुसलमान मारेन कि, यो वरिपरि बस्ने तामाङ मारेन कि, पूर्वमा लिम्बुवान किराँत मारेन कि, उसले साँच्चै भने विदेशी सेना अङ्ग्रेज सेना भन्दा पनि बढी त उसले आफ्नै नेपालको चाहिँ जनता सपुत मारेको हुन् त।
एकीकरणका सन्दर्भमा, युद्धको सन्दर्भमा भएका गतिविधिहरू होलान् नि त।
ठिक छ, म पनि एउटा सैनिक उसमा क्याम्पमा पढाएर आएको मान्छे हो। जब तपाईँ युद्ध मैदानमा हुन्छ दुश्मनले एक अर्कालाई मार्नु स्वाभाविक कुरा हो। तर पृथ्वीनारायण शाहले किर्तिपुरको नेवारहरू 9 पटक चाहिँ किर्तिपुर हमला गर्दा उसको चाहिँ सेनापति कालो पानीमा मारिएको रिसको झोकमा, उसका कुन चाहिँ सेनाको आँखा चाहिँ फुटाएको झोकमा, तिज मना के अरे चाडपर्व मनाइराखेको चाहिँ त्यहाँका नेवारहरू त नाक कान काटेको त साँचो सत्य हो नि। बाबुरामले लेखेको इतिहासमा त यो कुरा छ नि त। त्यो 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 चाहिँ के क्षम्य हो त? त्यसको इतिहासले मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन?
त्यसकारण गर्दा तपाईँ पृथ्वीनारायण शाहको विरोध गर्नुहुन्छ।
हो, पृथ्वीनारायण शाह त्यति मात्र होइनन्।
तपाईँले एउटा चिज हेक्का राख्नु भएको छ कि छैन?
हजुर
पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरिदिएको भए तपाईँको हातमा साथमा अहिले नागरिकता छ होला, नेपाल सरकार भनेर लेख्या छ होला, नेपाली हुँ भनेर भन्नुहुन्छ होला विदेश जाँदा पनि। तपाईँ यही जसफाकै पनि सङ्गठन विस्तारका लागि विभिन्न देश जानुभएछ, तपाईँ जागिरका सिलसिलामा अध्ययनका सिलसिलामा पनि विदेश जानुभएको भनेर तपाईँले मलाई भन्नुभयो, नेपाली हुँ भनेर भन्नुहुन्छ होला। पृथ्वीनारायण शाहले देश एकीकरण नगरिदिएको भए तपाईँलाई अहिले कसको कान काटे कसको नाक काटे भनेर रिस त उठ्या छ। तपाईँ आफै नेपाली हुनुहुन्थ्यो कि हुनुहुन्थेन? त्यो जगमा टेकेर हेर्नु भएको छ?
होइन, पृथ्वीनारायण शाहले के भन्छ एकीकरण भन्नुहुन्छ नि, म मान्दिनँ। किन पृथ्वीनारायण शाहले गोर्खाको माटोसँग हाम्रो, सुन्नुहोस् न, सुन्नुहोस्, होइन, त्यो तपाईँको दृष्टिकोणबाट भयो होइन।
तपाईँले लगाउनु भएको कपडा यो कालो हो म मान्दिनँ, तपाईँले रातो लगाइरहनु भएको छ भनेर हुन्छ? ओके।
सत्य त वस्तुवादी हुनु पर्यो नि, व्यक्तिवादी भएर सत्यको अनुसन्धान गर्न सकिनँ होइन। तर मेरो चाहिँ वस्तुवादी विश्लेषण के हो भन्दाखेरि पृथ्वीनारायण शाहले त्यति बेलाको 2200 2400 राज्यमध्ये पृथ्वीनारायण शाहको राज्य जुन गोर्खा थियो त्यो आकारमा सानो, समृद्धिमा त्यो महागरिब एउटा देश थियो, उसले राज्य थियो, उसले त्यो चाहिँ त्यहाँको माटोसँग हाम्रो पुर्खाले आर्जेका होइन त्यो बेलाका चाहिँ अहिलेका तमुवान भनेका, मङ्गरात भनेका, भोट भनेका यी चाहिँ राज्यहरूसँगको माटोसँग त्यसको माटोको एकीकरण मिलाउने काम गर्यो होइन।
राज्य थियो।
र भूगोलको एकीकरण गर्दैमा ऊ राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। भारतमा भूगोलको एकीकरण गर्ने, सुन्नुहोस् न, भारतमा भूगोलको एकीकरण गर्ने त अङ्ग्रेज हो नि त। कि अङ्ग्रेजलाई अहिले चाहिँ त्यहाँको राष्ट्रपिता भनेर मान्छन्, महात्मा गान्धी त मान्दैन त। महात्मा गान्धी मान्नुपर्ने नमान्नुपर्ने हो नि त।
एउटा चिज प्रश्नको उत्तर तपाईँलाई दिनुहोस्। तपाईँ त अङ्ग्रेजीको विद्यार्थी, यस नो क्वेसन राम्रो आउँछ होला तपाईँलाई, होइन?
अनि अनि हजुर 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 हजुर
यस नो क्वेसन आउँछ। यस नो क्वेसन भनेको त्यसको उत्तर कि यसमा हुन्छ कि नोमा हुन्छ।
ट्याग क्वेसन, ट्याग क्वेसन, हजुर,
ट्याग क्वेसन होइन, ट्याग क्वेसन धेरै क्लियरिफिकेसनका लागि लिइन्छ होला। यस नो क्वेसन कि यसमा उत्तर आउँछ कि नोमा उत्तर आउँछ। यदि पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरिदिएको भए आङकाजी शेर्पा किसान नेपाली हुन्थ्यो कि हुन्थेन अहिले?
म मेरो देशको नागरिक हुन्थेँ, म भोट राज्यको थिएँ।
कुन देशको
मेरो त्यति बेला मेरा भूभागहरू भोट जाने राजाले के अरे हाम्रा चाहिँ पुर्खा भोट जाने प्रदेशमा चाहिँ थियो, रहन्थ्यो, हामीलाई राख्थ्यो, हामीलाई जोगाउँथ्यो, हो
भोट रहन्थ्यो? कसले राख्थ्यो, कसले जोगाउँथ्यो? तपाईँले? को थिए त तपाईँका पुर्खा जसले राज्य जोगाउने हैसियत राख्थे, ल्याकत राख्थे?
होइन? किन थिएन, किन थिएन अहिले, किन अब किन पृथ्वीनारायण आक्रमण गर्यो? त्यो हैसियत नभएको भए काठमाडौँमा मल्ल राजाहरूले त्यत्रो समृद्धशाली बनाएको देश, किराँती र लिच्छवीहरूले बनाएको राज्य पृथ्वीनारायण शाहले बनाएको हुन्न थियो। त्यहाँको कला संस्कृति पृथ्वीनारायण शाहले बनाएको हुन्न, त्यहाँका भाटी पौवा सडक इनार पृथ्वीनारायण शाहको जुजुबाजीले बनाइदिएको नि त होइनन्, होइनन्।
संरक्षण गरेका त हुन् नि।
उसले अतिक्रमण गरे, षड्यन्त्रमूलक अतिक्रमण गरे, उपनिवेश लादे, अघोषित उपनिवेश लादे। त्योभन्दा पृथ्वीनारायण शाहले नलिएको भए यो नेपाल कसले लिन सक्थ्यो भन्दाखेरि त्यति बेला भारतमा शासन गर्ने अङ्ग्रेजले लिन्थ्यो होला। भारत शासन गर्ने अङ्ग्रेज त भागेर उसकै देशमा गए, तर पृथ्वीनारायण शाहले त शासन गरेर यो देश त छोडेन नि,
छोड्नु पर्थ्यो, फर्केर गोर्खा जानु पर्थ्यो।
छोड्नु पर्थ्यो, उसले जानु पर्थ्यो होइन। उसले यहाँ मैले अघि नै भने, आज उसको शासन विस्तार गर्दा हामीमाथि भाषा लादियो, हामीमाथि धर्म लादियो, हाम्रो सभ्यता पहिचानहरूलाई नामेट पारेर एकल भाषा, एकल जाति, एकल धार्मिक राज्य मान्न हामीलाई बाध्य बनाइयो होइन। भन्ने बेलामा सबै जातिका साझा फुलबारी बने, अनि बनाउने बेलामा एकल जाति, एकल भाषा, एकल धार्मिक तोरीबारी बनाएर कसैले उसलाई राष्ट्र एकताको प्रतीक मान्छ? एकता के को आधारमा हुन्छ? मेरो अस्तित्व तपाईँको अस्तित्व दुवैलाई स्वीकारेको खण्डमा एकता हुन्छ। तपाईँको अस्तित्व स्वीकारेर मेरो अस्तित्व नामेट पारेर त्यो एकता म मन्जुर गर्छु, कुनै पनि हालतमा गर्न सक्दैन। त्यही कारण हामी पृथ्वीनारायण शाहलाई भूगोलको एकीकरण गर्दैमा कुनै पनि देशमा त्यसलाई राष्ट्रपिता, राष्ट्र एकताको प्रतीक मान्दैनन्। मैले तपाईँलाई अङ्ग्रेजीको उदाहरण दिएँ, त्यस्ता शासकहरू धेरै छन् जसले भूगोल एकीकरण गरेर अन्ततोगत्वा त्यो देशै छोडेर भाग्नु परेको छ।
हस्, अलि धेरै हामी इतिहासतिर गयौँ कि तपाईँले पृथ्वीनारायण शाहको विरोध गर्नुहुन्छ भन्ने कुराले त पृथ्वीनारायण शाहको विरोध गर्ने भन्ने तपाईँको पहिचान बनाएको छ।
हजुर,
अब त्यस विषयमा धेरै लामो संवाद गर्नै परेन। तपाईँहरूले चाहिँ पहिचान सहितको सङ्घीयता भनेको यो देशमा संविधान जहिले बन्यो त्यहिलेबाट हो, संविधान संशोधन हुनुपर्छ, पहिचान सहितको सङ्घीयता आउनुपर्छ भन्ने मुद्दा तपाईँले त्यति बेलैबाट उठाउन सुरुवात गर्नुभयो। अब अहिले तपाईँहरूले उठाएको मुद्दा तपाईँहरू उपस्थित भएको चिया पसलमा सीमित भयो।
कसको?
तपाईँहरूले उठाएको मुद्दा
तपाईँलाई म के स्मरण गर्न चाहन्छु भने, भारत जब अङ्ग्रेजी शासनबाट स्वतन्त्रता भए, राज्यहरू निर्माण गर्ने क्रममा उठे, त्यहाँ पनि भाषिक पहिचानको आधारमा तामिल भाषा बोल्ने ठाउँको नाम तामिलनाडु, गुजरातीबाट गुजरात, नागा जातिको नागाल्यान्ड, आसामीहरूको आसाम बने।
भयो,
त्यही क्रममा आन्ध्र प्रदेशमा भएका तेलुगु भाषीहरूले तेलङ्गाना प्रदेश मागे।
ठिक छ।
त्यो बेलाका शासक, सुन्नुहोस् न, त्यो बेलाका शासकले दिएन। एक वर्ष लडाइँ होइनन्, स्वतन्त्र भएको झन्डै झन्डै 60 वर्ष भयो। हिजो अस्ति मात्रै भारतको कान्छो प्रदेशको नाउँमा भाषिक पहिचानको आधारमा तेलङ्गाना प्रदेश बन्यो। त्यस कारणले हामीले बोकेका पहिचानका मुद्दाहरू अहिलेका एका दुई नस्लवादी शासकले सम्बोधन गरेन, त्यो चिया पसलमा सीमित भयो भन्दैमा त्यो मुद्दा मर्छ तपाईँले भन्न ठान्नुहुन्छ?
मैले मर्यो भनेको छैन नि, मैले मर्यो भनेको छैन नि, मुद्दा कहाँ मर्यो भनेको छु?
अनि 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 अनि
तपाईँले उठाइरहेको मुद्दाको त स्पेस छ, तर त्यसमा तपाईँहरूको सक्रियता, तपाईँहरूले यो देशको राजनीतिमा लिनुपर्ने स्पेस लिन नसकेको कारणले गर्दा, तपाईँहरूकै पहिचान सही बन्न नसकेको कारणले गर्दा, जनताहरूले तपाईँहरूलाई नपत्याएको कारणले गर्दा आज चिया पसलमा सीमित भयो।
छ अनि अनि त्यही त मैले भन्दैछु नि त।
मुद्दा गलत कहाँ भनेको छु र मैले?
हो त्यही त, त्यो सीमित त हामी मात्र भयो। त्यो सीमित हिजो नेकपा एमाले जनयुद्धकालमा नेकपा एमालेको कुनै नेतालाई चुनाव, तपाईँलाई चुनाव जितेको, प्रदेश सभामा उपस्थित प्रतिक्रिया माननीय जितेको आधारमा तपाईँले यो कुरा भन्नुभएको भने हिजो एमालेको कुन चाहिँ नेताले 10 बजे जनयुद्धकालको आम निर्वाचनमा कुन चाहिँ नेता जिते? सबै हारेका थिएनन्। त्यस कारणले व्यक्ति हार्दैमा पार्टी हार्दैन, पार्टी हार्दैमा मुद्दा हार्दैन। यो कुरो तपाईँ बुझ्नुहोस्। हो अहिले हाम्रो
तर तपाईँहरूसँग पहिचानको मुद्दामा सँगै हिँडेकाहरू अहिले विचलित भएर कहाँ कहाँ छन्, कता कता छन्, त्यो त राम्रोसँगै हेर्नु भएको छ होला।
पुरा थाहा छ, पुरा थाहा छ।
उनीहरू आदिवासी जनजाति को अभियन्ताका रूपमा हिँड्नुभएकाहरू अहिले देशको नेतृत्व गरिरहेका सरकारका प्रवक्ता समेत रहेका नेता एक समय तपाईँहरूसँग पहिचानको मुद्दामा हुनुहुन्थ्यो। यो सकिँदैन।
तपाईँले पृथ्वी सुब्बा गुरुङलाई भन्दै हुनुहुन्छ होइन?
हो, सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ तपाईँहरूसँग सँगै हुनुहुन्थ्यो यो एक समयमा, अशोक राईहरूसँगै हुनुहुन्थ्यो।
म ठिक छ, ठिक छ, ठिक छ होइन। अब सुन्नुहोस् सुन्नुहोस्, फुलभित्र गुलाबको सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, त्यसो नभन्नु, त्यसो भन्नु।
चिया पसलमा तपाईँहरूको समूह सानो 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 हुँदै गएको छ क्या?
मैले अघि तपाईँलाई उदाहरण दिएँ, कुनै पार्टीको नेता चुनावमा हार्दैमा त्यो पार्टी हारिँदैन होइन।
ठिक छ, तपाईँले फुलको बिम्ब दिँदै हुनुहुन्थ्यो।
म फुलको बिम्ब, प्रत्येक सुगन्धित गुलाबको फुलको मुनि काँडा हुन्छ होइन। रामको जने विरुद्धमा पनि लड्ने मान्छे जन्मेका थिए, बुद्धको पालामा पनि लड्ने मान्छेहरू जन्मेका थिए, अथवा त्योभित्र चाहिँ खराब चरित्रका मान्छेहरूको जन्म हुन्छन्, अथवा के भन्ने त्यो अब हाम्रो चाहिँ राजनीतिक भाषामा लेन्डुपे चरित्रका मान्छे हुन्छन् होइन। आफ्नो स्वार्थ सिद्ध गर्नका लागि कसैको लेन्डुपे भएर होइन आफ्नो स्वार्थ सिद्ध गर्छ होइन।
त्यो लेन्डुपे भन्ने अर्को कुनै प्रवृत्ति छ कि तपाईँले लेन्डुप दोर्जेलाई यहाँनिर?
अनि लेन्डुपे प्रवृत्ति भनेको जसले म भन्छु त्यो लेन्डुप दोर्जी भनेको तपाईँले चाहिँ उसको सिक्किमसँग चाहिँ जोडेर मान्छेले हेर्ने प्रचलन छ, त त्यो एउटा चरित्र कुनै त्यो जाति भोटेलाई मात्र भन्न खोजेको पनि होइन, त्यो एउटा प्रवृत्ति हो।
ए ए
त्यो प्रवृत्ति भनेको के भन्दाखेरि आफ्नो एउटा व्यक्तिगत स्वार्थ सिद्धको लागि सिङ्गो समुदायको मुक्तिलाई चाहिँ बन्धक राखेर सिङ्गो समुदायको मुक्तिलाई चाहिँ अवहेलित गरेर जब ऊ त्यहाँ पुग्न खोज्छ नि, त्यस्तो प्रवृत्तिको मान्छे चाहे त्यो बाहुन होस्, चाहे चाहिँ भोटे होस्, चाहे कुनै जाति होस्, त्यसलाई चाहिँ लेन्डुपे प्रवृत्तिका मान्छे भन्छन्।
ओके।
त्यस्ता खालका लेन्डुपे प्रवृत्तिका मान्छेहरू नेपालको राजनीतिक वृत्तमा जन्मिराखेका छन्। केशर जाङराया मान्छे लेन्डुपे प्रवृत्तिको हो।
अरू?
तपाईँको कला राधाकृष्ण मैनाली लेन्डुपे हो, सिद्धि मैनाली सिपी मैनाली लेन्डुपे हो। भएन के अरे मोहनचन्द्र अधिकारी वामपन्थीको संस्थापक नेता भन्ने अहिले चाहिँ हिन्दूवादी नेता भएर हिँड्नु, त्यो लेन्डुपे हो। मानिसले जुन राजनीतिक आस्था र अभियन्ताको माध्यमबाट उस राजनीतिक उसको जग र पहिचान भने तपाईँ अहिले म भन्नुभयो नि, म जुन जगमा उभिएर अहिले मैले पहिचान स्थापित गरेको छ, भोलि मैले त्यो जगलाई बिर्सिएर त्यो धरातललाई मैले बिर्सेर म अर्को आचरणमा जान्छु भने त्यो त्यसपछि इतिहासले मलाई लेन्डुबे भन्छ।
हस् हस्। आङकाजी शेर्पाजी, तपाईँ के हो भन्ने विषयमा तपाईँले अरूलाई लेन्नुपे भनेको जस्तै दर्शकहरूले तपाईँका बारेमा पनि के भन्लान् त्यो दर्शकहरूलाई छोडौँ।
ठिक छ,
पछिल्लो समयको इलाममा भएको उपनिर्वाचनमा पहिचानवादीहरूको प्रतिनिधित्व गर्दै एकजना उम्मेदवार समेत हुनुहुन्थ्यो। उहाँको समर्थनमा तपाईँ आफै इलाम गएर चुनावी प्रचार समेत गर्नुभयो, तपाईँले भाषण समेत गर्नुभयो। पहिचानकै मुद्दा बोके तापनि तपाईँका उग्र गतिविधिका कारणले गर्दा पहिचानवादी जनताहरूले नै तपाईँलाई पत्याएनन् कि आङकाजीजी?
होइन, त्यसो नभन्नुहोस्। तपाईँले के त्यसको राजनीतिक पृष्ठभूमि, त्यहाँ आजीवन चुनाव नहारेको एमालेको गढ, झलनाथ खनाल जितेको ठाउँ, सुभाष नामङ जितेको ठाउँ, वर्तमान प्रधानमन्त्री जितेको क्षेत्र एमालेको पकड रहेको गढ भएको ठाउँ हो। त्यसपछि दोस्रो काङ्ग्रेस हो।
हो।
उनीहरूको राजनीतिक सङ्गठन त्यहाँ स्थापित भएको 36-40 वर्ष नागिसक्यो। आज एउटा स्वतन्त्र उम्मेदवार पहिचानको मुद्दालाई आधार मानेर 2-3 महिनाको तयारीमा 12,000 मत, सुन्नुहोस् न, सुन्नुहोस् मेरो कुरा कम्प्लिट गर्नु न, 12,000 मत जनताले जुन दियो नि त्यसलाई तपाईँ कम आकलन गर्नुहुन्छ?
आजको दिनमा नागरिकको राजनीतिक चेतना अलिक फरक छ।
रासोपाको यत्रो राष्ट्र हल्लाको उम्मेदवार मिलन लिम्बूको जमानत जफत भयो। रासपा घन्टी भनेर यहाँ चाहिँ तपाईँको चाहिँ देवताकरण गरेर हिँड्ने बेलामा मान्छे बलात्कार गर्दा देवताकरण, मान्छेको हत्या, पत्रकारको हत्या गर्दा देवताकरण, सहकारी ठगेर हिँड्दाखेरि देवताकरण गर्ने पार्टीको उम्मेदवारको त जमानत जफत भयो भने हामी त स्वतन्त्र एउटा पार्टी हो, सबै पार्टीको चाहिँ पहिचानवादीले सपोर्ट गरेर जितेको 12,000 मतले तपाईँ काम आकलन नगर्नुहोस्, त्यो एउटा राम्रै चाहिँ मत हो। त्यो आधारमा यदि बढ्दै जाने भए 84को चुनावमा त्यहाँ चाहिँ पहिचानवादीले जित्ने अवस्था आउन सक्छ
ओके, तपाईँहरू एक्सर्साइजमा हुनुहुन्छ।
एकदम।
तपाईँलाई पत्याएनन् कि भन्ने चाहिँ तपाईँलाई पत्याइरहेको फिल भएको छ कि छैन?
होइन, मैले अघि नै तपाईँले भने, सुन्नुहोस् न, तपाईँले एउटा कुरा के भन्नुहोस् भने नि, मैले अघि नै तपाईँलाई म एउटा सैद्धान्तिक रूपमा तपाईँलाई पत्रकारले के बुझ्नुपर्छन् भन्दाखेरि पार्टीहरूका नेताहरू कुनै बेलामा जनताले जिताउँछन्, कुनै बेला हराउँछन्, त्यसको जोड उसँग पार्टीसँग हुँदैन, ऊ हारा, किनभने व्यक्ति विशेष उसलाई जिताएको हुन्छन्।
तपाईँ संसदीय
म एमालेको नेता भनेर चुनाव हालेको हुन्छ नि त, यो त फलाना यो भनेर जिताएको हुन्छ। पृथ्वी सुब्बालाई लमजुङबाट जिताइयो, एमालेको नेता भनेर त जिताएको होइन नि त त्यहाँको मानिसहरूले।
के भनेर जिताउनु भयो त?
एमालेको तर्फबाट उम्मेदवार भएको तर हामीले मन पराएको उम्मेदवार भनेर जिताएको हो नि त।
आङकाजीले मन पराएको भएर?
यदि पार्टीले जिताएको उम्मेदवार हुने जो पनि उठाउँदा जित्नु पर्थ्यो नि त, होइन?
आङकाजीले मन पराएको भएर?
त्यही कारण मैले के भन्छु भन्दाखेरि कुनै बेलामा व्यक्ति हार्दैमा पार्टीलाई त्यसको चाहिँ मूल्याङ्कन गरेर तेरो पार्टी त 27 खतमै भयो, पार्टीको चाहिँ के भन्छ अब एमाले त 10 वर्ष जनयुद्ध पछिको आम निर्वाचनमा त मलाई जहाँसम्म एउटा कुन चाहिँ नेता बाहेक सबै हारे। वर्तमान प्रधानमन्त्री हार्नुभएको, प्रदीप ज्ञवाली हार्नुभएको, ईश्वर पोखरेलजी हार्नुभएको, तर के जनताको बहुदलीय जनावास समाप्त भयो त? मार्क्सवाद लेनिनवाद समाप्त भयो त? भएन नि। अहिले फेरि ऊ सरकारमा छ, देशको एउटा सङ्गठित राष्ट्रिय पार्टीको रूपमा आएको छ। त्यही कारण राजनीतिक युद्ध, राजनीतिक चाहिँ के अरे आन्दोलन, राजनीतिक चाहिँ मार्ग भनेको त्यो क्षणिक, त्यो एकदम आवेशमा आएर गर्ने त्यो लामो दीर्घकालीन युद्ध हो।
हस्, अब तपाईँ जनता समाजवादी पार्टीमा हुनुहुन्छ अहिले होइन? के कुरा मिलेर, कुन विचारबाट तपाईँ जनता समाजवादी फोरम हुँदै अहिले यो जनता समाजवादी पार्टीमा हुनुहुन्छ?
जनता समाजवादी फोरम त होइन, जनता समाजवादी पार्टी नेपाल थियौँ उपेन्द्रजी र हामीसँग हुँदाखेरि। जब उपेन्द्रजीले नम्बर 1 त उपेन्द्रजीसँग हाम्रो विधान संशोधनमै ठुलो विमति रह्यो। उसले हामीले बडो आन्दोलन गरेर फालेको सुनकोशी प्रदेशलाई, के अरे नारायणी प्रदेशलाई उसले ल्याएर आयो। अनि त्यसपछि हाम्रो चाहिँ ठुलो मतमतान्तर भयो, तँ र ममा भयो, झन्डै पार्टी विभाजन त्यही हुनु खोजेको। पछि सर्वसम्मत ढङ्गले फेरि पनि हामीले चाहे जस्तो चाहिँ विधान आएपछि हामी उपेन्द्रसँग जोड्ने हामीले निदो गऱ्यौँ। त्यही निदोहरूसँग अगाडि बढ्ने क्रममा उसले अधिवेशनमा प्रदेश नम्बर 1बाट मात्र 1,08,000 सङ्गठित सदस्य ल्यायो र प्रश्न उठ्यो, 1,08,000 सङ्गठित सदस्य भनेको त्यसले पार्टीमा बसेर काम गरेको हुनुपर्छ, कुन चाहिँ नेताले उसलाई त्यो दियो, कुन कुन सक्रिय भूमिका उसले निर्वाह गर्छ मूल्याङ्कन हुनुपर्छ। त्यो छानबिन गर्दाखेरि उहाँले कुनै प्रकारको उत्तर नदिकन त्यो 1-8लाई 8जना कार्यकारिणी 18जना मध्येमा 8जना 10जनाको अनुपस्थितिमा त्यो प्रतिनिधिलाई वैधानिक मानिदियो। अब 1,08,000 प्रतिनिधि सङ्गठित सदस्य भएको ठाउँमा अब हामी सोलुखुम्बुबाट, भोजपुरबाट, खोटाङबाट आएको प्रतिनिधिले त्यो अधिवेशनमा चुनाव लडेको भए स्थिति के हुन्थ्यो?
के हुन्थ्यो होला?
हामीले के भन्यौँ भनेको समितिगत बनाऊ, महिला, जनजाति, मधेसी, दलित होइन, 50% समितिगत प्रत्व रहने, 50% सङ्गठित सदस्यको आधारमा आउने। त्यसो गऱ्यो भने समावेशिता होइन, लोकतन्त्रको कुराहरू चाहिँ त्यो चाहिँ जीवन्त रहन्छ भन्दाखेरि उहाँले काङ्ग्रेस एमाले जस्तो अधिवेशनमा चाहिँ नि कार्यकर्तालाई चाहिँ पैसा पेलेर सङ्गठित सदस्य निर्माण गर्ने, सङ्गठित सदस्यको आधारमा चाहिँ पार्टी आफ्नो कब्जामा लिने नीति बनाएपछि हामीसँग केही विकल्प थिएन। त्यसपछि हामीले केन्द्रीय सदस्यलाई जम्मा गर्न समय लाग्थ्यो, किनभने ऊ आउने बित्तिकै अधिवेशन हुन्थ्यो, सबै काम अगाडि बढ्थ्यो। त्यस कारण कमसेकम मधेसका नेताहरूले के भन्नुभयो भने पार्टी विभाजन गर्नुपर्छ, यस्तो तालले हामी चाहिँ जान सक्दैनौँ, तपाईँहरू आउनुहुन्न भने हामी पार्टी विभाजन गर्छु भनेर चाहिँ माननीयहरू तराईका 5जना माननीयहरूले सहमत जनाएपछि हाम्रो दुईवटा गरेर 7जना माननीयको उपस्थितिमा अहिले पछिल्लो कानुनअनुसार माननीय संसदमा उपस्थित दलको चाहिँ बहुमत अथवा केन्द्रीय सदस्यको बहुमतले पार्टी विभाजन गर्न सक्ने भनेपछि हामीले छिटो छरितोबाट चाहिँ दलका चाहिँ संसद दलको चाहिँ माननीयको सदस्य बहुमत सङ्ख्याको उपस्थितिमा होला हस्ताक्षर शनाखत गरेर पार्टी विभाजन चाहिँ अथवा पार्टी दर्ता भएको।
ओके, अब चाहिँ यो तपाईँको पार्टीसँग जोडिएको विषय राजनीतिक भन्दा पनि कतिपय कुरा तपाईँकै अभिव्यक्तिहरू, तपाईँकै गतिविधिहरूमा केन्द्रित भएर संवाद गर्दा अलिक धेरै मजा आइरहेछ।
हजुर।
तपाईँले करिब 2-3 वर्ष अगाडि जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन अध्यक्ष भएर आउनुभयो, त्यस पछाडि तपाईँले एउटा अन्तर्वार्ताका क्रममा भन्नुभएको रहेछ, हिन्दू राज्यको पक्षमा यदि राजेन्द्र लिङ्गदेनले कुनै अभिव्यक्ति दिनुभयो, कुनै भाषण गर्नुभयो भने उहाँको ज्यानै खतरामा हुन सक्छ भनेर तपाईँले अभिव्यक्ति दिनुभएको रहेछ। राजेन्द्र लिङ्गदेनले निर्वाध रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी हाँक्नुभयो, ठाउँ ठाउँमा हिन्दू राज्यको पक्षमा उहाँले भाषण दिनुभयो, अभिव्यक्तिहरू दिनुभयो। अहिले यति बेलाको समयमा उहाँहरूकै नेतृत्वमा राजावादीहरूको आन्दोलन चलिरहेको छ, होइन? के भयो त खास? तपाईँले दिएको अभिव्यक्ति बरु सङ्कटमा छ, उहाँ त आफ्नो मुद्दामा त अडिग भएर लागिरहनु भएको छ।
छैन, ठिक छ, उहाँ आफ्नो मुद्दामा अडिग रहनुभयो। मैले उहाँलाई के सुझाव पनि दिएको थिएँ भन्दाखेरि तपाईँ आदिवासी जनजातिको छोरो, अब दुर्भाग्यवश उहाँको पत्नी धर्मपत्नी बाहुनी परेको छ।
भाग्यवश भने नि भयो,
दुर्भाग्यवश म किनभने सायद उहाँकै जोडबलमा, पत्नीकै जोडबलमा उहाँलाई त्यो हिन्दू धर्म मान्न उहाँलाई अलिकति बाध्य बनाएको छ जस्तो मलाई लाग्छ।
त्यो अरूको व्यक्तिगत जीवनलाई भाग्यवश दुर्भाग्यवश केही पनि नभनौँ।
होइन, त्यही त होइन, त्यो होइन, सुन्नुहोस् न, मैले विश्लेषण म गर्दैछु नि त, तपाईँले प्रश्न गर्नुभयो त विश्लेषण अधिकार त मलाई हुनु पऱ्यो नि त। अनि मैले उहाँलाई के भने भन्दाखेरि राप्रपाभित्र भएका आदिवासी जनजातिहरू मैले चिन्नेहरू छन्, ठिक छ, राजा मान्ने या नमान्ने एउटा राजनीतिक दर्शनको कुरा होला अथवा एउटा राजनीतिक पाटो होला। तपाईँ बुद्धिस्ट हुनुहुन्छ, उहाँ चाहिँ के भन्छ लिम्बूको त किराँती धर्मावलम्बी हुनुहुन्छ, आफ्नो धर्मलाई नै नष्ट हुने गरेर, आफ्नो धर्मको अस्तित्व नै समाप्त गर्ने गरेर यो नेपालमा हिन्दू राज्य स्थापित गर्छु भन्यो भने त त्यो त तपाईँको पुर्खाले त तपाईँलाई क्षमा गर्न सक्दैनन्। त्यस कारण धर्मनिरपेक्ष नभन्नु, कमसेकम कमल थापाले भाँती पुऱ्याएर सर्वधर्म समभाव हिन्दू राज्य पनि भनेन, कमसेकम कमल थापाले जतिको डिप्लोमेटिक वर्ड युज गर्नुहोस् न भनेर मैले राप्रपाका मैले चिनेका धेरै नेताहरूले भनेको छु। अनि उहाँले भनेको छ हामीले कुनै नोट अफ डिसेन्टै लेख्नुहोस्, हामी हिन्दू राज्य त हामी प्रस्ताव गर्दैनौँ, किन हिन्दू राज्यको अतिक्रमणमा हाम्रो धर्म भाषा सभ्यता हराएको हामीलाई थाहा छ, फेरि त्यो चाहिँ थप नष्ट हुन हामी दिँदैनौँ। राजा ल्याउने नल्याउने राजनीतिक विषयको कुरा हो, छलफल गरौँला, तर हिन्दू राज्य हामी मान्दैनौँ भन्नुपर्ने। त्यही कारणले मैले राजेन्द्र लिङ्गदेनले कुन माने भन्दा लिम्बूहरू त एकदम वारियर हो, हेर्नुहोस्, ख्याल ख्यालमा 4 इन्ची काट्ने जाति भनेर त उखानमै छ लिम्बूहरूको, अनि ऊ त्यही भूमिमा बस्दैछ। हिजो साकेला थानमा चाहिँ गोरु चाहिँ बलि दिएर पितृ आत्माको शान्ति गर्ने लिम्बूहरूलाई हिन्दू राज्य बनाएर चाहिँ गाई गोरुको मासु खान प्रतिबन्धित गर्छ भने अनि हिन्दूले बाँकी राख्छ उसलाई, के अरे लिम्बूले बाँकी राख्छ, किराँती धर्मावलम्बीले बाँकी राख्छ? राख्दैन। म त अब अहिंसा गर्ने मान्छे हो होइन, म त बुद्धिस्ट धर्म त मारकाट त गर्दैन, तर मुसलमानहरूले ईदमा गोरु काट्नै पर्छ, यता के अरे किराँतीहरूले साकेला थानमा गोरु चढाउनै पर्छ, पञ्चायत गाल्न प्रतिबन्धित भयो, त्यो बेग्लै कुरा हो। अहिले त धर्मनिरपेक्ष राज्य घोषणा भइसकेको छ, मानिसलाई त्यो धार्मिक स्वतन्त्रता छ, आफ्नो धर्म संस्कृति सभ्यताहरू अथवा रीतिरिवाजहरू।
त्यही त मैले भन्न खोजेको, यहाँले जे भन्नुभयो, आज राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा देशभरिका नागरिक उठेर हिन्दू राज्य राज संस्थाको नारा लगाइरहेछन्।
कहाँको देशभरिको देख्नुभयो तपाईँले? कहाँको कुन चाहिँ देशभरिको, कहाँको देशभरिको तपाईँले देख्नुभयो?
काठमाडौँ हेर्नुहोस् त, 15 गतिको
भारतीय जनता पार्टीले पठाएको पैसा हिन्दू राजा हिन्दूको चाहिँ नि धर्मको घोडा चढेर राज्य सत्ता हिजो चाहिँ के अरे आफ्नो वंश नष्ट गरेर खाली भएको राजगद्दीमा फेरि सिंहासन हुन्छ भन्ने अभिलाषा बोकेर होइन, यो देशका मूर्ति चोर भन्ने सबले बुझ्छ, नामै पुकार्नु पर्दैन।
तपाईँले भन्दै हुनुहुन्छ भारतीय जनता पार्टीको पैसा।
त्यो त अमेरिकन एम्बेसीले भनिसक्यो, भाजपाले दिएको पैसा हन्डी खाएर राप्रपाका नेताहरू अथवा लगायत केही दलका नेताहरू नेपालमा हिन्दू राज्यको बहस गरिराखेका छन्। 5 लाख त आरएसएसका कार्यकर्ता नेपालमा कार्यरत छन्। अनि त्यो राजेन्द्र लिङ्गदेनले चाहिँ ल्याएको चाहिँ भनेर तपाईँ पत्याउनुहुन्छ? आदित्यनाथको आशीर्वाद ऊ चाहिँ दिन प्रतिदिन रिन्यू गरिरहेछन्। महेन्द्र के अरे ज्ञाने गएर चाहिँ त्यसको चाहिँ त्यो जोगीको खुट्टा ढोक्ने, कमसेकम पूर्व राजा देशको स्वाभिमानमा बसेको मान्छे हो नि त्यो, जो आज राजगद्दी ल्याउनलाई हिजो भोटे भनेर चाहिँ हेप्ने, भोटेको हातबाट आशीर्वाद लिन थालिसके। ऊ राजा हुनका लागि ऊ जे पनि गर्न तयार छन्। छोरै बलिदियो भने पनि बलि देला जस्तो मलाई लागिसक्यो। त्यो होइन। नम्बर 1, यो व्यवस्था अब नेपालको राजनीतिमा पुनरावृत्ति गर्छु भन्ने त्यो कसैले नसोचे हुन्छ।
तर अहिले पछिल्लो समयमा हेर्नुहोस् त, नागरिकहरू राजधानीमा उत्रिएर राजाको पक्षमा, राज संस्थाको पक्षमा हेर्नुहोस् न, देख्नु भएको छैन?
को उत्रे, को उत्रे? बेरोज। सुन्नुहोस्, तपाईँले अहिले मलाई चुनौती दिनुहोस्, म यहाँ आएको 2 घन्टा भएको छैनन्, मलाई एक दिनको चुनौती दिनुहोस्, म यो चौरमा म 1 लाख मान्छे उतार्न सक्छु।
कसरी?
बेरोजगारी युवा, खाडी मुलुकमा जानलाई भिसा पर्खिराखेका युवा, दिनको चाहिँ उसलाई 2000, पेट्रोलको पैसा, दाउरा सुवाल, टोपी, ऊ चाहिँ के अरे उहाँ के अरे नेपालगञ्जमा पनि त्यही मान्छे पुग्छ, झापामा आन्दोलन त्यही मान्छे पुग्छ, जहाँ जहाँ आन्दोलन हुन्छ चलाइदियो भाइ। कमल थापाले भन्यो नि त, 2 करोड त उसले लिएको भनेछ त। अकुत सम्पत्ति, फुपूको चाहिँ पैसा सम्पत्ति खाएको छ, भतिजोको सम्पत्ति खाएको छ, दाइको सम्पत्ति हडपेको छ, होइन, त्यो माथि त्यत्रो चाहिँ कुकृत्य चाहिँ व्यापार गरेको छ।
भनेको नेपालमा राज संस्था पुनर्स्थापनाका लागि जे आन्दोलन भइरहेको छ त्यो भारतीय जनता पार्टीको पैसा एक्सर्साइज भइरहेछ।
त्यो 30 पैसाको भरमा, पैसाको तागत एक्सर्साइज, ज्ञानेन्द्रको पनि पैसा एक्सर्साइज भएको छ, त्यो त कमल थापाले स्वीकार्यो नि त। मैले भनेको कुरा एउटा अमेरिकन एम्बेसीले चाहिँ स्टेटमेन्ट नै जारी गर्यो, भारतीय जनता पार्टीको हन्डी खाएर अथवा भत्ता खाएर नेपालका केही राजनीतिक दलहरू नेपालमा हिन्दू राज्यको कल्पना गरेर उनीहरूले अल्पसङ्ख्यक धार्मिक समुदायमाथि अतिक्रमण गरेछ। त्यो अमेरिकन एम्बेसीको उस स्टेटमेन्टले मैले सापटेर तपाईँलाई भनेँ। अर्को, ज्ञानेन्द्रले पैसा खर्च गर्ने कुरा तपाईँलाई थाहा पाउनुभयो। हिजो ज्ञानेन्द्रले भन्यो दुर्गे प्रसादले त्यत्रो आन्दोलन गर्दा मेरो छेउमा आएको छैन भन्यो। दुर्गे प्रसादले मसँग प्रमाण छ ज्ञानेन्द्रले भेटेको। त्यो आन्दोलन हुनुभन्दा अगाडि ज्ञानेन्द्रको चाहिँ निर्मल निवासमा पुगेर उसँग वार्ता गरेर मसँग चाहिँ स्टेटमेन्ट छ भनेपछि यो देशमा के अरे धर्मलाई, धर्मको चाहिँ विष खोलेर सामाजिक सद्भाव बिथोलेर धमिलो पानीमा माछा मार्नको उद्धत छ भने त्यो भारतीय जनता पार्टीका नेताहरू, त्यसमा अब चाहिँ विशेष गरेर चाहिँ आदित्यनाथ, योगी आदित्यनाथ, अनि अर्को चाहिँ ज्ञानेन्द्र स्वयं आफै। र ज्ञानेन्द्र शाहलाई मैले भन्छु, तिमीलाई जनताले सार्वभौम नागरिक, नेपाली नागरिक रूपमा बस्नेका लागि तिमीलाई निर्मल निवास दिएको छ। त्यो तिमीलाई साँघुरो भयो, गाह्रो भयो भने तिमीलाई त्यहाँबाट निकालेपछि अब नागार्जुन होइनन्, थानकोट कटाएर पठाउनु पर्ने अवस्था आउँछन्। त्यस कारण ज्ञानेन्द्र शाह नागरिक भएर बस्ने, देशको राजनीतिमा गर्ने हो, राजनीति गर्ने भयो भने राप्रपाको पार्टीको अध्यक्ष हुने, चुनाव लड्ने, जित्यो भने यो देशकै प्रधानमन्त्री हुने अथवा यो देशकै राष्ट्रपति हुने। त्यो बाहेक विदेशी दलालको शक्तिको आडमा सम्पत्ति चाहिँ प्रयोग गरेर चाहिँ यो 17,000को बलिदानले ल्याएको गणतन्त्रलाई नष्ट गर्छौ भने त्यसले त नष्ट हुन्छस्, तर गणतन्त्र नष्ट हुँदैन। यो चेतावनी मैले पोखराबाट, यो तमुवान मङ्गनाथबाट तँलाई क्यामेरामा हेरेर मैले चेतावनी दिँदैछु, त्यसका समर्थकलाई पनि म चेतावनी दिँदैछु, गणतन्त्रमाथि धावा बोल्नु जीवन समाप्त हुन सक्छ।
तर ठुलो सङ्ख्याका नागरिकहरू त त्यो समर्थनमा गएको देखिएको छ। तपाईँले एउटा कोठाभित्र बसेर
तपाईँले मैले भन्दैछु, तपाईँलाई म भन्दैछु, सुन्नुहोस् न, तपाईँलाई म 275 जना माननीय संसदहरूमा राजेन्द्र लिङ्गदेनसँग कति छ, कति छ भन्नुहोस् त?
15
हो, बाँकी कोसँग छ? एमालेसँग छ, काङ्ग्रेससँग छ, माओवादीसँग छ, जसपासँग छ, जसपा नेपालसँग छ। अब राजाले को समर्थनमा जित्नु पर्यो भने त कसले जित्नु पर्यो? हिन्दू राजा र राजतन्त्रको चाहिँ एजेन्डा यदि बिग्ने भयो त राप्रपाले जित्नु पर्यो। स्थानीय लेभलमा पुनः के अरे मध्यवर्ती निर्वाचन हुँदाखेरि राजेन्द्र लिङ्गदेन चाहिँ कुन चाहिँ उसमा जित्यो भन्नुहोस् त? कुन चाहिँ वडामा जित्यो, कुन चाहिँ गाउँपालिका जित्यो भन्नुहोस्?
आङकाजीजी, जस्तो एउटा प्रसङ्ग अलिकति अनेस्टली हेर्नुहोस् न, तपाईँले समाजलाई विश्लेषण त गर्नुहुन्छ, तपाईँको आफ्नो आदिवासी जनजाति अभियानको पनि नेतृत्व गरिरहनु भएको छ, पार्टीमा हुनुहुन्छ, तपाईँ आफू गणतन्त्रवादी हो, यी विभिन्न तपाईँका पहिचानहरू यी विभिन्न आधारहरूमा टेकेर दिनुपर्ने उत्तर त एक ठाउँमा छ।
अनि
तर तपाईँ पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँ पनि यही समाजको सदस्य हो, यही समाजका विभिन्न गतिविधिहरू हेर्नुहुन्छ, यही सडकमा हिँड्नुहुन्छ, होइन? राजधानीमा गणतन्त्र दिवसको दिनमा राजसंस्थावादीहरूले लगाएको नारा चाहिँ त्यो कहाँका मान्छे आएका हुन् त? खास सबैजना दौरा सुरुवाल लगाएरै दिनको 2000 पैसा पाइन्छ भनेरै, पेट्रोल हाल्न पाइन्छ भनेरै आएका होला नि त।
तपाईँले देख्नुभयो दुर्गा प्रसादले को ल्याएछ देख्नुभयो नि त? पूर्व सेनाहरू, रिटायर भएका सेनाहरू जो बेरोजगारी थिए, उता कहाँ विदेशमा जान आएका मान्छेहरू आन्दोलनमा आऊ भने होइन, मान्छे त्रासित थिए। आज राजावादी हिजो जनयुद्धकालमा माओवादी आन्दोलनमा जसरी मान्छे तर्सिन्थे, अहिले के अवस्था? दुर्गे प्रसाईको आन्दोलनपछि
दुर्गा भन्नुहोस् न, दुर्गा भन्नुहोस्
दुर्गे किन दुर्गा किन भन्ने? दुर्गा भनेको त ठुलो भगवानको नाम हो, होइन?
उहाँको नामलाई।
दुर्गे हो, दुर्गे होइन, दुर्गे, उसलाई मैले भने दुर्गे होइन। तपाईँ कल्पना गर्नुहोस्, आज राप्रपा राजावादीहरूको आन्दोलन भएर मान्छे सटर थुन्ने अवस्था भयो। Look at the image. रत्नपार्कमा हिजो त्यहाँ आन्दोलन हुनु अगाडिदेखि चाहिँ म भोटाइटीसम्मको पसल थुनेको थियो।
त्यो तपाईँले हेर्नु भएको थियो, त्यो तपाईँले ओके इम्प्रेसन कस्तो पर्यो भन्ने कुरा।
इमेज के भयो? इमेज कस्तो भयो भन्नुहोस् न, इम्प्रेसन कस्तो भयो? अर्काको चाहिँ के अरे भाटभटेनी तोड्ने, रक्सी चोर्ने, एप्पल चोर्ने, हेर्नुहोस् इमेज त बिग्रियो नि त। त्यही कारण मैले के भन्छु भन्दाखेरि ठिक छ, बहस गरोस्। राप्रपाको दुईवटा सिद्धान्तमा एउटा सिद्धान्त चाहिँ राजा एकताको प्रतीक ल्याउने भन्ने हो, त्योमा म विश्वास गर्दिनँ। त्यसको बारेमा जनताको बिचमा बहसमा लानुहोस्।
ओके, अब त्यसो भने तपाईँले उठाइरहनु भएको यो पहिचान सहितको सङ्घीयता, जसमा तपाईँहरूले प्रदेशकै नामै यही हुनुपर्छ भनेर पनि भनिरहनु भएको छ, 10+1 को अवधारणा पनि तपाईँहरूले ल्याउनु भएको छ। अब के लाग्छ, बिस्तारै बिस्तारै साँगुरो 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 अथवा ओह्रालो ओह्रालो हुँदै गइरहेको तपाईँको पार्टी, बिस्तारै कमजोर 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 हुँदै गइरहेको पुराना भनिएका राजनैतिक दलका नेताहरूप्रतिको विश्वास, यो तपाईँको मात्रै होइन, उपेन्द्र यादवको मात्रै होइन, अरू राजनीतिक दलका नेताहरूको मात्रै कुरा गरिरहेको छैन, यो सबैजनाको, सबै पुराना भनिएका राजनीतिक दलहरूप्रतिको विश्वास जुन गिर्दो छ,
अनि राप्रपा चाहिँ बढाएछ,
होइन मैले राप्रपाको बढेको छ भनेको होइन, राप्रपाको पनि गिर्दो छ, सबैको गिर्दो छ।
अनि राजाको बढाएछ, कसको चाहिँ बढाएछ मलाई भन्नुहोस् तपाईँले।
नयाँ वैकल्पिक भनिएका नयाँ बालेन्द्र शाह,
त्यो वैकल्पिक को त? कहाँबाट बालेन्द्र शाह अहिले वडामा अल्पमतमा परिसक्यो, उसको अरे उसको उपमेयरले सपोर्ट गर्न छोडिसक्यो।
लेम्यानले कसलाई मन पराएका छन् भन्ने कुरा हो क्या?
सुन्नुहोस् न, मैले लेमेनले कवाडीवालाको 5 लाख कवाडीले उसको विरुद्धमा जुलुस निकाल्यो, फुटपाथमा व्यापार गर्ने सङ्घले चाहिँ उसको विरुद्धमा जुलुस निकाल्यो।
लेम्यानले कसलाई मन पराए?
लेम्यान भनेको को हो? मैले भने नि त्यही गने मनेका युवाहरू। अब बालेन्द्र शाह कसरी जिते? म तपाईँलाई भन्छु, तपाईँलाई जिते, कसले कसरी जित्यो भन्नु मलाई त्यो प्रश्न दिएन, म तपाईँलाई भन्छु। सुनिता डङ्गोललाई नेकपा एमाले केशव स्थापितले मेयरको ठाउँमा सुनिता डङ्गोललाई मेयरको टिकट दिएको भए बालेन्द्र शाहको दाल गल्थ्यो? तपाईँ भन्नुहोस्, छातीमा हात राखेर तपाईँ भन्नुहोस्, त्यति लोकप्रिय सुनिता डङ्गोल बालेन्द्र शाहको भन्दा बढी मत ल्याएर जितेको। यदि काठमाडौँ उपत्यकामा घना नेवार बस्तीमा 36 जना उम्मेदवार चाहिँ नेवार नभइदिएको भए, एकजना मात्रै नेवार उम्मेदवार भएको पनि बालेन्द्र शाहको दल 36 जना त विभिन्न पार्टीले उम्मेदवार उठाइदिएको छ। त्यो माथि सुनिता डङ्गोल जस्तो एउटा ठुलो गढ भएको सङ्गठन भएको एमाले केशव स्थापित जस्तो गनाउने मान्छे राखिदियो के, त्यो कारण सुनिता डङ्गोल अहिलेको मेयरको टिकट दिएको भए जित्छ चुनाव। ल अब 84मा बालेन शाहले चुनाव देखा म हेरौँ नि त,
तपाईँ यो भन्दै हुनुहुन्छ 84मा बालेन्द्र शाहले चुनाव जित्दैनन्?
चुनावै जित्दैन। त्यो माथि दल खोलेपछि सिद्धियो।
त्यही त मैले तपाईँलाई प्रश्न,
निर्दल भयो भने चुनाव जित्ला। हर्क साम्पाङजीले पनि दल खोल्ने कुरा मैले उहाँलाई सुझाव दिएछु, दल नखोल्नुहोस्, तपाईँ कुनै पनि पद उठ्नु चाहन्छ निर्दलको रूपमा गर्नुहोस्।
ठिक छ, मैले तपाईँलाई प्रश्न सोधेर यो अन्तर्वार्ता टुङ्ग्याउँदै थिएँ क्या, तपाईँहरूको मुद्दा, पहिचानको मुद्दा चाहिँ कहिले स्थापित हुन्छ त?
हजुर, त्यही त मैले तपाईँलाई तेलङ्गानाको उदाहरण दिएँ।
कहिलेसम्मको लडाइँ हो त?
हामी अहिले फर्स्ट टाइम 10+1 10 हो नि, मेरो उमेरसँग नदाजुस् न भनेको मैले 10+1 प्रदेशका अवधारणा लिएर, घोषणापत्र लिएर, पार्टी कार्यक्रम लिएर हामी पहिलो नम्बर 1 त आफ्नै पार्टी कार्यकर्तालाई सङ्गठित गर्दछौँ।
70 वर्ष पुगिसक्नुभयो।
पार्टी कार्यकर्ताको माध्यमबाट जनताको चाहिँ घर दैलो झोपडीमा हामी पुग्छौँ। जनतालाई लाग्दछ समाजवाद, नेपालको विशेषता बोकेको समाजवाद र सङ्घवाद। सङ्घवाद भनेको धेरैजना जाति समुदाय भएको ठाउँमा राज्यबाट समान दृष्टि नपुग्दा राज्य टुक्रिन सक्छ। राज्य टुक्रिन नदिएर सबैलाई आफ्ना चाहिँ ठाउँमा स्वशासन, पहिचान, सभ्यतालाई स्थापित गरेर प्रदेशहरूको निर्माण हो। यो कुनै चाहिँ छुट्टै बेग्लै राज्य 22-24 राज्यमा खण्डित हुने होइन। हिजो चाहिँ मधेस प्रदेश आयो भने 4 घन्टामा चाहिँ बिहारमा गाभिन्छ त गाभ्यो, 5 वर्ष नाग्यो त। नेपालकै भूभागबाट मधेस प्रदेश बसिरहेछ त। त्यही कारण सङ्घीयताको बारेमा जुन प्रकारको मानिसले भ्रमको खेती गरेका छन् त्यो बिस्तारै चिनिँदै जान्छ। जब सत्य साबित हुन्छन् जनताले भोट हाल्छ। तपाईँले भन्नुभयो नि, जनता लाग्यो भने हार्ने जित्छ, जित्ने हार्छ।
तपाईँले एउटा पुस्तक पनि प्रकाशित गर्नुभएको छ, पहिचान र सङ्घीयताबारे छरिएका भ्रमहरू भन्ने शीर्षकमा।
हजुर,
एक दुई लाइनमा पहिचान र सङ्घीयताबारे छरिएका मुख्य भ्रमहरू के के हुन् जसलाई तपाईँहरू चिर्न चाहनुहुन्छ? एक दुई लाइनमा मात्रै छोटोमा भनिदिनुहोस्।
त्यही त म प्रश्नको, नेपाल जस्तो सानो देशलाई सङ्घीयता किन चाहियो? सङ्घीयताले नेपाललाई टुक्रा टुक्रा बनाउँछन्। सङ्घीयता भनेको जातीय राज्य हो। लिम्बुवानमा लिम्बू बाहेक कोही त्यहाँ नेता हुन पाउँदैन, होइन? अनि यस्तो खालको भ्रम छर्ने हो त।
यी चाहिँ भ्रमहरू हुन्।
नेपालभन्दा सानो देशमा पनि सङ्घीयता छ, बेल्जियम, होइन? यो कुनै चाहिँ 21, 22, 24 राज्यमा जाने होइनन्। भौगोलिक एकता, भौगोलिक अखण्डताको हामी स्वीकार्छौँ। त्यो भित्र स्वशासनभित्रको स्वशासनका कुराहरू हामी सिंहदरबारमा निहित सम्पूर्ण अधिकार सङ्घीयताको माध्यमबाट वडा तहको चाहिँ के अरे सरकारको पुर्याउन चाहन्छौँ। हामी चाहन्छौँ वडा हो, त्यो त हामी जित्नु पऱ्यो नि त।
पुग्या छ त? पुग्या छ त?
त्यो नीति ल्याउनलाई संविधान संशोधन गरेर हामी पुग्नु पर्यो।
ए
हामी वडाबाट पासपोर्ट दिन चाहन्छौँ, वडाबाट नागरिकता दिन चाहन्छौँ, वडाबाट चाहिँ भनौँ न सिडिओ कार्यालयबाट र मालपोतका जग्गा किनबेच वडाबाट होस् कि मानिसले सिंहदरबारबाट प्राप्त गर्ने सेवा वडा तहमा प्राप्त गरोस्।
हस्, 84मा तपाईँ आफू पनि संसदीय निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ। त्यसो भने
प्रयास गरौँ। अब पार्टीले के भनाउँछ, पार्टीले दियो अधि के अरे अवसर दियो भने जानु पर्यो। अब पार्टीले त उठ्न पाउँदैन, बस अरूलाई उठायो भने त्यही ढङ्गले अगाडि बढ्नु।
जन्मथलो फर्कनुहुन्छ कि काठमाडौँ बौद्ध?
म दुइटै क्षेत्र मेरो लागि ओपन छ, जन्मथलो पनि मेरो लागि ओपन छ, काठमाडौँ पनि ओपन छ। अथवा समानुपातिकमा बस्नु, समानुपातिकमा बस्नु पर्यो।
पछिल्लो समयका केही निर्वाचनहरू पहिचानको मुद्दा बोकेकै कारणले गर्दा निर्वाचनको नतिजा घातक बन्दै आएका छन्। यसले तपाईँलाई के पार्ला?
तपाईँले मैले उदाहरण तपाईँ सुन्नुहोस् न, हाम्रो हेर्नुहुन्छ भने रासोपा जो अहिलेको एउटा चर्चित पार्टी हो, उसको उम्मेदवार मिलन लिम्बू म हारेँ भने साग बेच्छु भन्थ्यो। अब तपाईँलाई पत्या खोज्न जानु पऱ्यो मिलन लिम्बूले साग बेच्दैछ छैन भनेर, तपाईँ त्यसको विश्लेषण गर्नुहुन्न। राप्रपा यत्रो चर्चित भइसक्यो, जनता उसको चाहिँ राजा र हिन्दू राज्य पक्षमा छ भन्नेले मध्यवर्ती के अरे स्थानीय निर्वाचनमा एउटा सिट जितेन, त्यसको तपाईँ चर्चा गर्नुहुन्न। अनि जसको अहिले पनि हाम्रो 7 जना माननीय छन्, हामीले गाउँपालिका जितेको छु, हामीले वडा जितेको छु, पूर्वमा हामीले चाहिँ 3-4 वटा गाउँपालिका जितेको छु, हाम्रो चाहिँ 100-200 अझै वडा अध्यक्षहरू हुन्छ। अनि हामीलाई चाहिँ तपाईँले यस्तो ढङ्गले चाहिँ एकदम प्रतिकूल हुने गरेर तपाईँले प्रश्न गर्दाखेरि मलाई काहीँ न काहीँ तपाईँ पनि पक्षपाती जस्तो लाग्यो कि, त्यसो गर्नु हुँदैन।
त्यस्तो होइन नि, मैले तपाईँले उठाइरहनुभएका मुद्दाहरू, तपाईँले उठाइरहनु भएकै मुद्दाहरू तपाईँको संसदीय निर्वाचनको नतिजामा घातक त हुँदैन भनेर प्रश्न पो गरे हो त।
अनि त्यो त हामी खसेको छ कहाँ, ठिक छ, टेक्स टाइम। होइन तपाईँलाई सुन्नु न, तपाईँले एमाले के भन्थ्यो, यो आएपछि बुढाबुढी बन्दुकले हिर्काएर मार्छ भन्थ्यो, मार्यो, भ्रम त छर्यो नि त। त्यसले पनि त एमाले ठुलो घाटा भयो नि। काङ्ग्रेस आने काला काङ्ग्रेस हो, यो पसेकोमा छोरी चेली चोखो हुँदैन भन्थ्यो, बहुदलले के अरे निर्दलले फिजाएको त भ्रम त यही त हो नि। त्यो जनताको बिचमा पुगेको भ्रमहरू चिर्न समय लाग्छ, टेक्स टाइम।
तपाईँ आदिवासी जनजाति अभियन्ता चाहिँ हो, बाहुन विरोधी चाहिँ हो कि होइन?
होइन, म अहिले पनि यो 400 वर्षको शासन सत्तामा प्रधानमन्त्री हुने अवसर यो देशका बाहुनले मात्रै पाए, तर पनि यो देशमा अहिले पनि हलो जोतेर के अरे भारी बोकेर खाने वर्गीयहरूको उत्पीडन 90% बाहुन त्यो तहमा छ। सिंहदरबारको दाहाल कोइराला नेपाल खानाले खायो होला, तर गाउँमा बस्ने दाहाल खानाले खान पाएको छैन। म त्यसको पक्षमा हुँ। अहिले पनि यो देश नारी स्वतन्त्रताको यत्रो कुरा उठ्दाखेरि अहिले पनि श्रीमानको खुट्टा धोएर खाने बाहुनीहरू छन्। म त्यो लैङ्गिक समानताको पक्षमा हुँ। तर दाहाललाई, खनाललाई, कोइरालालाई, नेपाललाई गाली गर्दाखेरि काशीका बाहुन रिसाउँछ भने त्यो उहाँको अबुझको कुरा हो। यति बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु।
तपाईँ बाहुन विरोधी पनि होइन।
होइनन्।
हस् आङकाजी शेर्पाजी, तपाईँसँग आज मैले अलिक फरक ढङ्गबाट अन्तर्वार्ता गरेँ। कुनै एउटा विषयमा केन्द्रित भएर त्यही विषयमाथि चर्काचर्की गरेको तपाईँलाई धेरै देखिन्थ्यो। आज तपाईँ आफैले पनि टेलिभिजनमा हेर्दाखेरि ए यसरी शालीन ढङ्गबाट संवाद पनि गर्दो रहेछु मैले भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँलाई अलि उग्र अभिव्यक्ति दिने उग्रवादी नेता भनेर चिन्थे, आज चाहिँ अलि शालीन गफ गऱ्यौँ कि जस्तो मलाई लाग्छ। कस्तो लाग्यो अन्तर्वार्ता?
अब धेरै मलाई मान्छेले के भन्छ, मलाई देख्नेले टिभीमा देखे जस्तो मान्छे त तपाईँ देख्दैन, त्यो टिभीमा बोल्ने आङकाजी तपाईँ एउटै मान्छे हो होइन भने सोध्ने गर्छ होइन। त्यही कारणले नदेख्दा सबलाई मलाई अजिङ्गर ठान्छन्, देखेपछि यो मुलो त मुसो जस्तै रहेछ, हामी जस्तै रहेछ भन्ने ठान्छन्। सायद तपाईँलाई पनि त्यो अनुभूति भयो होला भन्ने लाग्दछ।
तपाईँ आफूलाई चाहिँ म अजिङ्गर होइन मुसो हुँ भन्ने लाग्छ?
सामान्य जनता जस्तै हुँ म। ममा वेदना छ, ममा के अरे माया छ, ममा क्रोध हुन्छ। सामान्य मानिसमा जे जे कुराले उसको मानसिकतामा परिवर्तन आउँछ, उसका चाहिँ अनुभूतिहरूमा परिवर्तन आउँछ, त्यो ममा पनि हुन्छ होइन। त्यही कारण म त्यो खालको मान्छे हो। मलाई एकदम त्यो के अरे फिल्ममा एउटा रोल हुन्छ नि, रोलले कथाले मागेको भूमिका निर्वाह गर्दाखेरि त्यसैको आधारमा मलाई मूल्याङ्कन गरेर यो चाहिँ जातिवादी हो, यो हिन्दू विरोधी हो, यो बाहुन विरोधी भन्यो भने त्यो ममाथि चाहिँ अन्याय हुन्छ। त्यसो नगरिदिनुहोस्।
तपाईँ कतिको रुचि राख्नुहुन्छ साहित्यमा, गीत सङ्गीतमा?
म गाउँछु, म गीत गाउँछु, साहित्यभन्दा पनि म गीत गाउँछु, तर म कविताहरू होइन गीतहरू कोर्छु।
आज एउटा गीत गाएर सुनाइदिनुहोस् न, जुन तपाईँको अन्तर्वार्तामा हामी कम देख्छौँ।
कुन गीत गाउँ? अलिकति पुरानो गीत गाउँ है, हाम्रै पालाको हो, मैले धेरै ठाउँमा पनि गाएको छु।
प्लिज। हुन्छ नि,
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
गीत पनि मिठो गाउनु हुँदो रहेछ। हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, आङकाजी शेर्पासँग आज हामीले उहाँको राजनीतिक जीवन, उहाँका गतिविधिहरू, उहाँका अभिव्यक्तिहरू, पहिचानको मुद्दा लगायतका थुप्रै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। उहाँले एउटा गीत पनि गाएर हामीलाई सुनाउनु भयो। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।